अनुभव म एउटा सुनाउँछु ल हजुरहरूलाई, किन अब त्यो सबैलाई लागु नहोला, यो चाहिँ मैले आफू भोगेको कुरा। काठमाडौँमा सबैको घर हुनुपर्छ भन्ने पनि छैन, सबैजना धनी नै हुनुपर्छ भन्ने छैन। जसको घर छ राम्रो कुरा हो। भाडामा बस्नुभएको छ कतिपय धेरै, सित्तैमा कसैले राखेको छैन, पैसै तिरेर बस्नुभएको छ होइन। यसको मतलब यो होइन कि भाडामा बस्ने मान्छेहरूको चाहिँ आफन्तै हुँदैनन्, आफ्ना मान्छे नै हुँदैनन्। अनि त्यो भाडामा बस्नेहरूकोमा आउने पाहुनाहरू चाहिँ सबै बाटो हिँड्ने बटुवै हुन्छन्, केही नभएका हुन्छन् होइन, ओइरे गैरे जसले हुन्छन् भन्ने यो सोचाइ त गलत हो नि त। म काठमाडौँ गएँ छोराछोरी लिएर, दिदी हुनुहुन्छ मेरो, अनि धेरै वर्ष भयो दिदी बस्नुभएको, अहिले पनि भाडामै बस्नुहुन्छ। त्यो खुसी लाग्छ मलाई होइन। गरिब मात्रै भाडामा बस्ने भन्ने कुरा होइन कि, मान्छेको सोच त्यो छ नि त, भाडा भन्ने।